410 को चाहिँ यहाँ सामान ल्याइसकेको छौँ हामी चाहिँ। अब जाने तयारी। ल हिँड जाऊँ ल, छिटो छिटो। यहाँबाट हाम्रो चाहिँ भ्यूहरू हेर्न सकिन्छ। मकैको बारीहरू पनि तपाईँहरूलाई देखाउन चाहेँ मैले प्रियजन। मकैको बारी पनि एकदमै छ। र अब यतातिर तपाईँहरूलाई भ्यू हाम्रो किराना पसलबाट हाम्रो भ्यूहरू यहाँबाट हेर्न सक्नुहुन्छ प्रियजन। अब तपाईँलाई म भ्यू देखाउन चाहेँ। ल हेर्नुहोस् है, दिल थामेर चाहिँ म हेर्नुहोस्, यस्तो मजाको भ्यू छ यहाँ हाम्रो धादिङ सल्यानटार है प्रियजन। फेरि पनि सक्दोसम्म तपाईँहरूलाई मैले अझै नजिक गइकन देखाउन चाहेँ। यहाँ छेकिएको छ। ल यताबाट ऊ त्यहाँ चाहिँ पुल थियो के अरे, ऊ त्यहाँ पुल यस्तो राम्रो देखिन्थ्यो, अब यता फेरि छेकिसकेको छ। कसले हो यसरी ढुङ्गा फाल्ने? आमोस डन आइब डनले हो। अहिले घाम लाएर छ, क्लियर देखिएछ। पुरै टुरिस्टहरूको लागि घुम्नको लागि जस्तो गरेर बनाएको जस्तो के दृश्यहरू हेर्नु न, यस्तो मजाको देखाएको छ। यो घरहरू हेर्न सक्नुहुन्छ है, ठ्याक्कै उताबाट झन् राम्रो भ्यूहरू आउँछ। पुरै कुहिरो लागेको छ। हाम्रो यतातिर उस पनि छ के अरे हिमाल, हाम्रो हिमाल पनि देखिन्थ्यो, अब अलिकति कुहिरो लागेको कारणले गर्दा देखिएन। हुन्छ हस् त हामी चाहिँ जानेछौँ है प्रियजन। किराना पसलबाट पनि हामी सामानहरू लिइसकेका छौँ प्रियजन। ल हाम्रा फौजहरू पनि आइसकेका छन्। ल हेर्नुहोस्
जादु हेर्नुहुन्छ, यस्तो चुच्चोलाई पनि होइन, चुच्चोलाई पनि होइन, यस्तरी छोप्दो रहेछ।
ल हेरौँ जादु देखाउ तिम्रो। ल
त्यही चुच्चो
ए नरम हुन्छ नि त।
हुन्न नरम अलिक तिखो।
ल मैया साहबलाई गर्मी भयो? ए ज्वरो आएको थियो, प्रार्थनामा याद गरिदिनुहोस् प्रियजन।